उठ्नु बा, उठ्नु, अब जाउँ हामीसँग।
हामी लिन आएको हजुरलाई।
लिन आएको।
अब ल हेर, ल यता हेर्नु, मुख खोल्नु त।
म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो मानवीय काममा चाहिँ हामी सबै संलग्न हुनुपर्छ र काठमाडौँ महानगरमा भित्र रहेका जति पनि खुल्ला ठाउँहरूमा बस्न विवश रहनुभएका महानुभावहरूलाई हामीले यो उद्धार गरेर यो चिसो मौसमभित्रैमा उहाँहरूलाई चाहिँ एउटा छानामुनि पुर्याउने र उहाँहरूलाई एक छाक खानाको लागि र सुत्नको लागि भिख माग्ने अवस्थाबाट अन्त्य गर्नुपर्छ र यसले महानगरको सभ्यता र एउटा महानगरभित्रको चाहिँ एउटा मानवीयतालाई पनि हामीले प्रदर्शन गर्नु छ र महानगरले सुरु गरेको, हामी सबैले सुरु गरेको सिटी अफ the humanity, जुन मानवीयताको सहर स्थापना गर्ने एउटा सभ्य सहर, सुरक्षित सहर बनाउने जुन अभियान छ, हामी यसमा संलग्न हुनुपर्छ भन्ने कुरा आह्वान गर्न चाहन्छु। र सडकमा भिख मागिरहेका मानिसहरूलाई भिख दिनु हुने पुण्य आत्माहरूलाई पनि के अनुरोध गर्छु भने यहाँहरूले सडकमै गएर भिख दिनुभयो, लुगा लत्ता कपडा बाँडिदिनु भयो भने त्यसले यहाँहरूलाई घट्ट देख्दा पुण्य जस्तो देखिए तापनि त्यसले चाहिँ त्यो त यहाँहरूले दिनुभएको जुन भिख छ, जुन चाहिँ दान छ, त्यसको सदुपयोग हुन सक्दैन। उहाँहरू पराश्रय हुने र उहाँहरू चाहिँ नि एउटा व्यवस्थित जीवनमा फर्किन नपाउने एउटा अवस्था सिर्जना, मानसिकता सिर्जना हुन्छ। तसर्थ यहाँहरूको जुन सहयोगी हातहरू छ, सहयोगी मनहरू छ भने आश्रममै आएर सहयोग गरिदिनुहोस् र आश्रममा रहनुभएका वृद्ध बुवा आमाहरूलाई चाहिँ नि कुनै किसिमको सेवाहरू गरिदिनुहोस् र त्यसरी यहाँहरूले आफ्नो दान र पुण्यको कामहरू गर्नुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु।